नमस्ते, आज चाहिँ हामी म्याडमसँग यसो लङ्गेकरको यसो बोट बिरुवा पाउने ठाउँतिर जान लागेको। यसपालि समरमा कतै पनि गइएन, त्यही भएर यसो एक दुईवटा मलहरू ल्याउँ भनेर एकछिन हामी घुम्न जाँदैछौँ है। हजुर पनि फुर्सद भए आउनु होला। ल म्याडमसँग अब सपिङ आइयो। आज जस ठिकै हुन्छ, धेरैमा आयो त है आज त।
अनि नेपाल 6 महिना बसेपछि त धेरै हुन्छ नि त हजुर।
भरे खाजा चाहिँ नखाउँ होला आज, घरमै पनि खाजा आइयो। भरे मल चाहिँ लानुपर्छ होला एक दुईवटा। मल त पोहोरको त्यो 50 बोरा अझै सकेको छैन,
त्यही त धेरै पनि आइबस्छ।
अलिअलि लैजाउँ ल। अरू भन्ने कुखुराको सुली चाहिँ लानुपर्छ है ठुली। ए यो पिटुनिया त हुन्छ नि। अब हामी चाहिँ यहाँबाट सामान लिनुपर्छ। इन्ट्रान्स यहाँको फुल चाहिँ यस्तो छ है। अर्किडको भेराइटी यहाँ छ रहेछ। मजाको फुल। यो अब जाडोमा फुल्ने फुलहरूको सबै दानाहरू निक्लिसकेको छ यहाँ। अन्त टुलिपहरू चिसो चिसो हुँदा पनि यिनीहरू चाहिँ हुँदैन, मर्दैन। टुलिप। म्याडम पनि यहाँ के पैसा खोज्दैछ त्यहाँ हाम्रो म्याडमले। हेर्नु त है, अब यो जाडोको लागि निक्लेको फुलहरू यस्तो छ है। त्यसो भित्र राखेको छ बिचराहरू, तर यो पछि सबै जाडोमा नमर्ने भएर राखेको। यो चाहिँ भोक्से खोर्सानी यहाँ छ है, धेरै फल्दैन। अनि तपाईँले के हेरेको म्याडम? यो चाहिँ हाम्रो गोदावरी मसिनो, अहिले फुलेको छैन, पछि फुलेपछि लाँदा हुन्छ। फुल चाहिँ यिनीहरू अब सबै जाडोको लागि निक्लेको। यो चाहिँ जाडोले केही पनि गर्दैन, त्यही भएर यो चाहिँ निक्लेछ है। यो पनि राम्रो छ यो। अनि तिमीले टिप न, टिप्दै हाल्दै गर्नुहोस्। कतिवटा लाने, कुन कुन बिरुवा लाने, हेल्दी नहेल्दी। त्यो भए पनि पल्लो भयो भने तिमीलाई जुन मनपर्छ त्यो लगाउनु। भाँच्दा पनि हुन्छ हौ, त्यो दुइटामा एउटा भाँच्दा निकाल्दा हुन्छ नि। मेक सेपरेट म बनाउँछु खै छोड। यसपालि चाहिँ निकै ठुलो यो ट्रेन बनाएछ यहाँ चाहिँ, पहिला थिएन नि यति साह्रो। यो सबै सिजन सिजनको फुलहरू निक्लिने भएर फरक छ। ह्याङ्गिङ बास्केटहरू एवं रीतिले छ। गमलाहरू, गमला राखेर कुदाउनेहरू त्यहाँ छ। कम्पोस्टहरू चाहिँ पल्लोपट्टि एकैचोटि हामीले अन the वेमा पिकअप गर्ने सजिलो। स्वाप यहाँनिर छ, तर यो चाहिँ लाटा हुन्छ यहाँको। छ्यापे पनि छ। यहाँ चाहिँ हर्ब्सहरू रहेछ। यसको पैसा नि यहाँ देखेर चाहिँ 1.99 पर्छ अरे, चारवटालाई 7 रुपियाँ। हेर्नु न, यो झारपात सबै फुलाएर बेच्छ यहाँ। यो हलहलेको साग हेर्नु त है, हलहलेको चाहिँ बिरुवा यहाँ ल्याएर रोपेछ।
कति पैसा हेर्नु नि।
पैसा त 7 रुपियाँ, 7 पाउन्ड। नखाउँ नखाउँ अहिले। भीमसेन पातीको प्रजातिहरू सरस्वती पूजा गर्ने बेलामा फुल्ने फुल हो यो।
गुलाब रहेछ यहाँनिर, राम्रो फुलेछ। यस्तो बिरुवाहरू थुप्रो छ यहाँ, अनि पर ठुल्ठुलोहरू पनि छ। हाम्रो देशको घोघहरू, तर यहाँनिर एउटा अरेन्ज कलरको चाहिँ रहन्छ है, बबाल फुल्छ यो। गुराँसहरू यहाँ छ, भेराइटी गुराँसहरू छ यहाँ। अनि चाइनिज गुलाबहरू।
हाइड्रेन्जाको राम्रो छ।
यहाँ चाहिँ सबै एजेलिया हो। उनीहरूकोमा त यस्तो राम्रो हुन्छ, हाम्रोमा चाहिँ लगेपछि सोल्टिनीहरू सबै मरिहाल्छ के, त्यो भएर लानै मन पर्दैन के। हेर्नु न एजेलियाहरू मसिनोहरू छ यहाँ। हेरेर पो रहेछ त्यो त, बाफरे अर्कै हुन्छ एजेलिया भने त। सोल्टिनीहरू अर्कै रहेछ हौ। हाम्रो म्याडम चाहिँ उता त्यो हेर्नुहोस् त कत्रो रहेछ यो, कत्रो छ हेर्नु न डौठे।
के हो?
हाम्रो चाहिँ पारी जङ्गलतिर यस्तै यस्तै हुन्छ यो डौठे। यहाँ चाहिँ बेच्न राखेको सोल्टीहरूले घरमा लगेर रोप्यो, हाम्रो चाहिँ सबै बाई बाई गरिहाल्छ। यो संसारमा त्यो बायाँबाट घुम्ने देब्रे लहरा यहाँ छ, यही मात्रै त्यो देब्रेबाट घुम्ने, अरू सबै दाहिनेबाट घुम्छ। केटाकेटीहरूको भोजन रासबेरीको बिरुवाहरू चाहिँ 7-8 पाउन्डमा रहेछ बिचरा। यो रुख चढ्ने लहरो के राम्रो छ, हामीसँग पनि छ यो ज्यास्मिन एकदम बास्नादार हुन्छ। क्र्याब एप्पल यसो नक्कल मात्रै हो यो, बिचरा सुहाउने मात्रै हो, खान चाहिँ हुँदैन। भाँडाहरू राम्रा राम्रा छन्। फ्लावर पटहरू चाहिँ यस्तो छ यहाँ, खाल परिकारको छ, प्लास्टिककोदेखि माटोकोदेखि लिएर खाल परिकारको। यहाँ चाहिँ म्याडम हुनुहुन्छ फेरि, हाम्रो म्याडमले चाहिँ मन परेको फुलहरू अरे। हजुरको विचार, म के जानु, म फुल रोप्ने होइन।
हेर्नु त this one राम्रो छ है हेर्नु।
कस्तो मजाको ठुलो छ यो बच्चाहरूको, कस्तो राम्रो हुन्छ नि मसिनो बच्चाहरूलाई। अब यहाँ चाहिँ हामी कम्पोस्ट मल लिन आइयो। यो चाहिँ 6 रुपियाँ 7 रुपियाँ रहेछ, 7 रुपियाँ। तर यो राम्रै छ होला, अर्को ठाउँमा चाहिँ अलिक महँगो जस्तो लागेर यहाँ हेरौँ। खाल परिकारको मल पाउँछ है फेरि यहाँ। सो एन्ड सो आज चाहिँ थोरै यो कुखुराको सुली चिकन म्यान्युर भन्दो रहेछ प्लेट, अनि गाई गोठको भैँसी गोठको मल भएको आलु सालु सब्जी फलाउनुहुन्छ यहाँ। यो चाहिँ फुलहरू थोरै आज, किनभने अहिले चाहिँ अलिअलि अलिक टपिङ अप गरौँ भनेर मात्रै हो फुलहरू। यो चाहिँ धेरै भएर यसपालि धेरै लानु छ बाहिर। अब चाहिँ हामी M3तिर लाग्न आँट्यौँ।
अब चाहिँ M3 लाग्यो मोटरवे। साला ला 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 जाने हो, ससुराल जाने हो, मासु भात खाने हो, चिचीमा पो खाने होला त। म्याडमले कसलाई देखाउनु हुँदैछ?
हजुरलाई देखाएँ नि हजुर।
गुरुजी?
गुरुजी नै होइन हजुर, सापलाई देखाएको हजुर, साहेबलाई, वीरेन्द्र सरकारलाई।
कसै कसैले चाहिँ M3लाई पनि 3M भन्छ भनेर हँसाउनुहुन्छ जनताले।
ठिकै छ नि हजुर, जसो भए पनि बुझे भइहाल्यो त।
M3 भने पनि 3M भने पनि एउटै हो नि त, हुन त होइन, तर बुझ्नु चाहिँ पर्यो। त्यसका बाजे। त्यो थाकेपछि चाहिँ, थाकेर चाहिँ गाडी नचलाउनु भन्ने भनेको त सोल्टाहरूको एडभाइस भनौँ न। यो हराएछ, यो जिरो टाइम आएर बाटो माग्दैछ। अब चाहिँ हाम्रो गाउँतिर आइयो। यो चाहिँ अल्डरसोटतिर जाने, गाउँतिर जाने बाटो तल्लो चाहिँ दाहिनेतिर। अहिले चाहिँ राणा गाउँबाट माथि बासुङतिर लाग्यो है। त्यो बाटो चाहिँ पेलुङ पुगिन्छ, मानिलिउँ भोजपुर जाने बाटो है त्यो चाहिँ भनौँ न। त्यसका बाजे बारीको पाटोमा।
बन्दुक आइपुगेको यो चाहिँ यहाँनिर बासन्ताको पनि बन्दुक आइपुग्यो।